एक मिनट रहेछ नि त न्यु इयर हुनलाई।
Guys, subscribe to Ragam, great guy. Right into him.
Good evening भनौँ होइन। आज चाहिँ अघि 3 बजीतिर उठेको थिएँ। हिजो बेलुका 3 बजीतिर आएर सुतेको अरे। हिजो आउनुको मेन रिजन नि अब आज न्यु इयर्स इभ होइन। अब अहिले फर्स्ट इयर हो नि त ह्यालिफ्याक्समा मेरो, अनि कस्तो हुँदो रहेछ अनि हेरौँ भनेर। अनि त्यही माथि योपालि चाहिँ, योपालि हो क्या मेरो पहिलोचोटि छुट्टी भएको, योपालि हो क्या न्यु इयरको बेलामा। अनि यसो हेरौँ न कस्तो हुँदो रहेछ भाइब्स भनेको। तर unfortunately back to lonely life. भर्खर चाहिँ एउटा भिडियो चाहिँ हालेँ होइन। झ्याल चाहिँ पुरै त्यो हावा खोइ के भयो त्यहाँबाट हल्का ग्याप भएर होला नि, हल्का ग्याप भएर हल्का चिसो चिसो हावा आएको थियो। अनि पुरै लक हुन्छ नि, पुरै छोपिदिएँ प्लास्टिक स्लास्टिक लाएर। अब घर पनि बिस्तारै सर्नुपर्छ। अहिले सस्तो भएर बसेको के अरे, सधैँभरि सस्तो हेरेर पनि भएन फेरि होइन। अरू त हल्का हल्का रुगा लाखा खानासाना खाएँ, एउटा भिडियो भर्खर हालेँ युट्युबमा, पार्ट 1 टोरन्टो राइडको होइन। अब जान्छु एकछिन बाहिर, आज कस्तो रहेछ मौसम हेर्छु। अघिसम्म त ठिकै थियो, अलि हिउँ पर्न लागेको जस्तो छ यार यता नि यार। बाटो हल्का सेतो सेतो देखेको जस्तो लागेको थियो, त्यहाँ नि हेरौँ। डन्डीफोर चाहिँ गएकै छैन, झन् बढ्यो है। त्यस्तै हो, सेक्सी हुन पाइएन। जे सोचेको चाहिँ त्यही भएछ, हिउँ जस्तै भएर रहेछ। चिसो चिसो छ। गाडी चाहिँ लिएर जान्न होइन, गाडी पनि पुरिसकेछ। हिँड्दै जानु पर्ला डाउन टाउनतिर यसो। वेदर चाहिँ अब राम्रै हो के अरे, हिउँ पऱ्यो नि, तर ठिक छ। खासै त केही नि हुन्न होला आज त्यही, तर कस्तो छ हेरौँ न। खानपिन नि भइसक्यो, एक्लै भएपछि चाहिँ झ्याउ लाउने कि है। ठिक छ। झ्याउ लाएर भयो त सधैँभरि भएन नि होइन। डाउन टाउन जानु आधी घन्टा लाउँछ क्या मलाई त। 11:30 भइसक्यो, न्यु इयर छुट्छ जस्तो। अलिक चाँडै हिँड्नुपर्ने हो। यहाँ पनि पुरै आइस स्केटिङ हुँदो रहेछ यार, हेर न। मस्त इन्जोय हान्ने मान्छेहरू। जहाँ हिउँ देख्यो त्यहीँ स्केटिङ गरिदिनु। सही सही हो। म पनि खेल्न त मन लाउँछु, तर गुल्टिन्छ कि भन्ने पिर कि हेर्नु, कस्तो फास्ट फास्ट भएको छ यार। मेरो स्टप चाहिँ फेरि यहाँ होइन कि डाउन टाउनतिर। डाउन टाउनतिर नि हेरौँ न के के हुँदो रहेछ। तर सही हो यार खेल्नलाई है, यस्तो नि मिल्दो रहेछ नि त नजान्ने मान्छेहरूलाई। सामान लिएर होइन टक्क ट्राई गर्नुपर्छ एक दिन। आज त हुन्न, थकै लाखा। त्यो नि आज अर्कै कुरा हेर्नु छ होइन, कस्तो हुँदो रहेछ यहाँ डाउन टाउनतिर हेर्नु पऱ्यो नि। जाम बढ्न सुरु भइसकेछ ट्राफिकहरू होइन। म त्यो चाहिँ मेरो जङ्सन हो, त्यो माथि डाँडामा पुरै फुल भइसकेछ डाँडा त, सिटाडेल हिल भन्ने होइन। जहिले आइरहेको छु म यहाँ, आज पनि जान्छु, त्यहीँ जान्छु सुरुमा, अनि डाउन टाउन जान्छु भनेको। डेन्जर प्याक छ त्यो बाटो नि। ठिक छ, गाडी नलिएर आएको राम्रै हो, हेर्न नि पाइयो नि त, हेर्न नि पाइयो। अनि यस्तो जाममा फस्नुभन्दा बरु हिँड्नु बेस होइन। जस्तै जाम छ यार, ऊ भइसम्म गाडीहरू यता पनि त्यस्तै छ, उकालो लाउँदा पनि त्यस्तै छ।
चिसो चाहिँ चिसै छ, चिसै छ भनौँ। उकालो लाग्ने बेला होइन त। ड्रोन सोन उडेको के अरे, खै त्यहीँबाट हुन्छ क्या फायरवर्क्स। हेरौँ न। रुगाले चाहिँ घाँटी फक्टअप भयो, पर्सिबाट काम छ होइन, जस्तै होला जस्तो छ। हेरौँ। बाटो त आफ्नै हो कि रे होइन। मान्छेहरूको भिड हेर त, कहिल्यै नहुने मान्छे आज फुल छ यो ठाउँमा। यसको गाडी चिप्लियो अब।
Go back, they will understand. They know, they will know. Right? I can help you if you want to come back.
चिप्लियो सोल्टीको गाडी। अल सिजन रहेछ क्या मेरो जस्तै। उकालो अलिक ठाडो छ क्या, तर आकाश नि कस्तो दामी देखेको है। जुन त ऊ लुक्यो। त्यहाँ गएर हेरौँ न। गाडी नि फसेछ त्यहाँ अगाडि, अर्को गाडी नि फसेछ, ठ्याक्कै टपमा गएर फसेछ क्या सोल्टी फेरि। हानेको छैन, एउटा धकाल्नु लाग्थ्यो कि रे, सकेन। मैले भएको भए तानिदिन्थेँ तान्न त। हिजो यस्तो कस्तो कस्तो बाटोमा त आएँ है। तानेन सोल्टीको गाडी तानेन। चलाउनु नि आउँदैन कोही बेला त, बिल्ला त के हान्ने है। म भएको ल्याइदिन्थेँ त्यो गाडी ल्याउनु त, त्यसको त उकालोमै हो कि।
I would have tried to push back that.
यस्तो चिसो पनि बस्यो होइन मान्छेहरू त। ठिक भयो गाडी नलिएर आएको, कहीँसम्म सबतिर जाम छ, जस्तै जाम छ यहाँ पनि, गाडी नै गाडी छ पार्किङमा। यो चाहिँ मेरो लक्सन थियो के अरे, दामी देख्छ यहाँबाट चाहिँ ह्यालिफ्याक्स पुरै। दिनदिनै आइरहेको थियो यार यहाँ त, आज त यस्तो ध्वस्तै भयो त गाडी त है, बाटो त पुरै बस्नु रहेछ।
They should be setting off maybe there, do you think?
मान्छेहरू पनि यहाँसम्म बसेको छन्। डाउनटाउनतिरै जानुपर्छ यार, यहाँबाट त उहाँ समुद्र पनि दामी देखेको त आज त, तर भिडियोमा पो देख्दैन होइन, लाइटिङै चाहिएको छैन कि, उज्यालै घाम यो स्नोले। हेरौँ त कस्तो हुन्छ आज न्यु इयर। त्यो जस्तै जाम छ यार, मेला चले जस्तो हुन्छ नि नेपालतिर, कहिले कहिले दसैँ मेला ससैँ मेला के के मेलाहरू हुन्छ नि, त्यस्तै छ। गाडी नै गाडी, कहिले नि हुन्थेन म आउनु त, एउटा गाडी नै हुन्थेन यहाँ बेलुकातिर, आज त पुरै फुल छ। ड्रोन उडेको एउटा देखियो कि देखिएन? एक मिनट रहेछ नि त न्यु इयर हुनलाई, अब यहीँ मनाइन्छ न्यु इयर त।
ड्रोन है ऊपर वो देख।
डाउनटाउन भयो भने त त्यस्तै हो ड्रोन। ल है त, कति बेला हुन्छ त न्यु इयर? जस्तै जाम छ त्यहाँ त, मान्छे नै मान्छे छन्। हेर न मान्छे, आमा।
I think we should stay right where we're at.
यो को आउँदो रहेछ?
ठिक ठाउँमा आएर बसिरहेछ, जे होस् यहाँबाट सब देख्दो रहेछ। ल, ह्याप्पी न्यु इयर सबैजनालाई। इन्जोय गरो जिन्दगीमा, मजा लियो, मजाले काम साम गरो, पैसा सैसा कमाओ, यतातिर पनि पठाओ होइन। त्यही हो, अरू त के भन्ने हो। यही हो ह्याप्पी न्यु इयर। आँखा सुन्ने जस्तो भयो यार अझै नि। त्यो गुल्टो, त्यो गुल्टो, त्यो झ्याप, सब झ्याप छन् कि र आफू त फ्रेसमा हो फेरि। डेन्जर जाम छ के अरे। मान्छेहरू नि ऊ वहीँसम्म छन् कि यहाँ त आज त। अब एकछिन डाउनटाउनतिर जानु पऱ्यो। कता अझै पड्किरहेको छ, पड्किनु त। यही हो ह्यालिफ्याक्सको न्यु इयर। पहिलोचोटि काम बिनाको न्यु इयर यस्तै हुँदो रहेछ कि गाइजहरू। सिङ्गल हुँदा त झन् बोरिङ हुँदो रहेछ। साथी साथी भएको भए कि त गर्लफ्रेन्डै भएको भए नि इन्जोय त हुन्थ्यो होला के अरे, होइन? जस्तै यही बाटो यहाँ चिप्लो भर्खर दुईजना केटीहरू दह्रो लड्यो है, उता नै पऱ्यो कि। अब हाँस्न नि मिलेन बिचरा। तर जस्तै जाम छ, ट्राफिक ऊ वहीँसम्म छ। ट्राफिक ट्राफिक। पुलिसले पुरै रोकिछ सबैलाई। ए, नाक साक सब फक्टअप भयो चिसोले।
Thank you.
Alright.
Thank you.
मामाश्रीले राम्रो काम गर्नुभएको छ आज। यो चाहिँ डाउनटाउन एरियातिर आइपुग्यो। अब बाटो ध्वस्तै छ अझै। बुटै लायो नि अघि एकैछिन त चिप्ले जस्तो भएको थियो, त्यही भएर राम्रोसँगै हिँड्छु होइन। छ। डेन्जर छ। ध्वस्तै छ त यार। यता त पुरै बाटै बन्द छ, बाटो बन्द भएको ठाउँतिर जाऊँ न होइन। केटाहरू तोप सोप खाँदै हिँडेछन् क्या, गन्ध डेन्जर आयो त। ओ, त्यहाँ नाचगान रहेछ नि, नाचगानतिर जाऊँ न होइन। रमाइलो रहेछ त यहाँ नि यार।
जस्तै प्याक छ त यार। हेर मैले कस्तो रहेछ। कस्तो थियो? कस्तो आँखा त झ्याप भस देखेको मलाई त केही पनि खाएन, म भर्खर उठेर हिँडेको होला। यहाँ चाहिँ रमाइलो रहेछ त यहाँ त। त्यस रमाइलो त रमाइलो हुँदो रहेछ ह्यालिफ्याक्समा नि। एक्लै भएपछि चाहिँ त्यस्तो साह्रै चाहिँ नहुने, अब एक्लै भएपछि त कोसँग रमाइलो गर्ने हो र होइन? त नि मान्छेहरू रमाइलो गर्दैछन्। वरिपरि प्याक छ पुरै बाटो। क्लबहरू बाहिर पनि धोस्तै लाइन छ यार, कस्तो लाइन छ कि क्लबमा। Happy new year 2026 सबैजनालाई। क्लबतिर त्यस्तो हो, जानुपर्छ यो लाइन छ है, यहाँ एकछिनै प्याक छ पुरै। मान्छेहरू क्लबमा जाने लाइन टन्नै छ। कोही झगडा गर्दै हिँडेछन्। यस्तो बेला अर्कालाई देखाउनु हुन्न, लड्छन् माकुरी।
Why are you recording? What is this?
I'm recording myself, man.
You have a vlog?
Yeah, kinda.
Shit, I like it. Do you have a channel?
Yeah.
Nice. Can I give a shout out to the channel?
Sure. It's Ragam.
Ragam?
Yeah.
Yo, guys, subscribe to Ragam. Great guy. Right into him. Beautiful soul.
Thanks, man. Thanks, man. Happy New Year.
Have a good night, eh? Happy New Year's.
Yeah, you too. झ्याप भएर सोल्टीले ह्याप्पी न्यु इयर है गाइजहरू। त्यस बोल्न चाहिँ सक्नुपर्छ, नत्र अहिले ल्याङ ल्याङ गर्थ्यो कहिलेले मलाई। जस्तै छ मान्छेहरूको प्याक छ। Happy New Year, guys.
Happy New Year's, many blessings to you and all of your friends and family.
Thank you, you too, guys. Bye bye. Happy New Year है। मान्छेहरू गुड हुन्छन् जस यहाँ चाहिँ। लाज लाउने मासला चिच्चाइदिने म पनि फेरि है। त्यो प्याक छ बाटो चाहिँ पुरै। ऊ आसाम पुगौँ न होइन। गीत गाउँदैछ यहाँ चाहिँ। यता चाहिँ खासै क्राउड नरहेछ, सब उता रहेछन् भएको जति क्राउड होइन। सब 2016 रे के।
Happy new year 2016 है। यता त नजाउँ क्या यार, सब झ्यार्छन् यता त, ल्याङ ल्याङ गर्छन् अहिले। यतातिर ठिक छ मलाई जानलाई, सेफ हुनु पऱ्यो नि। यता कसो लुटिदियो भने होइन, एक्लै मान्छेलाई तनाव हुन्छ नि। माहौल चाहिँ रमाइलो त रमाइलो थियो के अरे, क्लबहरू पनि प्याक थियो होइन, मान्छेहरू टन्नै थियो कि बाटोमा नि, बाटोमा नि सो जस्तै केही थियो एउटा किसिमको माहौल तात्तिएकै थियो जस। तर एक्लै भएपछि त अब के रमाइलो लाउने है, छुट्टी भयो नि, पहिलोचोटि छुट्टी त मिलेको थियो, अब साथीहरू पनि छैनन् यता, त्यस्तै हो, आफ्नै धुनमा हिँड्ने। हेरियो आजकलको रमाइलो। ए अहिले चाहिँ उकालो लागेर यताबाट घरतिर चलिदिनु पर्ला नि। चिसो चिसो छ, हिउँ परिरहेको छ, अहिले त खाली छ यार यो बाटो, अघि टन्नै मान्छे थियो, यहीँसम्म भरेको थियो। अब सुस्तो सुस्तो लाग्नु पऱ्यो घरतिर, झुक्नु पऱ्यो। ह्याप्पी न्यु इयर छ है त्यही सबैलाई, इन्जोय चाहिँ इन्जोय गर। मैले इन्जोय त हानेँ नि, एउटा ट्रिप त गरेँ एउटा भयो नि चेस केटाहरूसँग। अब back to hustle, hustle mode on गर्नु पर्यो। रुगा लाएर नाक फक्टअप छ। ठिक छ। यो ठाउँ चाहिँ हो कि मेरो फेभरेट प्लेस यहाँ। जस सुनसान छ अहिले चाहिँ, जहिले पनि यस्तै हुन्थ्यो कि अरू बेला पनि होइन, बढी भए एउटा दुइटा गाडी हुन्थ्यो। सिटी दामी देख्छ कि यहाँबाट चाहिँ होइन, भ्यू राम्रो छ। हल्का डाँडा जस्तो भएको यही हो हेलिफ्याक्सको। अब आफू त डाँडामै हुर्केको भएर होला नि डाँडै मनपर्ने के। चिसो चाहिँ लास्टै चिसो यार, गएर लुपुक्क लाएर सुत्दिनुपर्छ।